जानको लागि चाहिँ सामानहरू चाहिँ फुल्ली चार्ज भइरहेको छ।
तो चलिए शुरू करते हैं।
So hello guys, welcome to my new vlog. अनि आज चाहिँ धेरै पछि भ्लग बनाउँदैछु। सो म चाहिँ रुमबाट निस्किसकेँ होइन, अब गोजोको जानको लागि 20-22 मिनटमा चाहिँ देखाएको छ गाडी। मलाई चाहिँ 42 जानुपर्छ। 42मा चाहिँ मनोज दाई चाहिँ त्यो बाटोबाट चाहिँ जोइन गर्नुहुन्छ 42। सो अब 10-15 मिनटपछि चाहिँ 42। फाइनली म चाहिँ गाडी चढिसकेँ। अब ल मनोज दाई पनि आइपुग्नु भयो होइन। अब चाहिँ बसमा
झोला पनि बोकिरहेको छ अरे केटाहरूले।
झोला बोक्नु पऱ्यो नि त। के छ त माल्टाको बेरोजगार मान्छे दुईजना। फाइनल्ली अब गोजो जाने ठाउँ आइपुग्यो। फाइनल्ली हामी चाहिँ ल पोर्टमा आइपुग्यो है। यो चाहिँ एउटा आइल्यान्डबाट अर्को आइल्यान्ड जाने पोर्ट हो। हामी चाहिँ गोजोको पोर्टमा आइसक्यौँ, गोजो जाने पोर्टमा। यो चाहिँ माल्टापट्टिको पोर्ट हो, यस्तो छ। अब चाहिँ हामी ट्याक्क लिफ्ट चढेर गएर बोटमा बस्छौँ। अघि हामीले चाहिँ यहाँबाट कफी लिएको।
Straight and down, my friend. Straight.
Straight?
Straight and down.
Okay. यति भएपछि आज एक वर्षपछि फेरि गोजो आइयो। यो चाहिँ नेपालको एयरपोर्ट जस्तै छ क्या सिस्टम चाहिँ। कसरी
अघि जाँदाखेरि यो भएको अगाडि हुन्छ कि
गाडीहरू पुरै लोड भइसक्यो। अब चाहिँ जाँदैछ। हामी जान लागेको टापु चाहिँ त्यो हो है, त्यो ठ्याक्कै आज चाहिँ एक वर्षपछि आउँदैछु गोजो होइन। हावा यस्तो बेकार लागिरहेको छ। अब 10-15 मिनट चाहिँ आइपुग्छ होला, 10-15 मिनटपछि। फाइनल्ली हामी चाहिँ अब यहाँ आएर चाहिँ पार्कमा अब खाजासाजा चाहिँ खायो है। अब चाहिँ घुम्न जाने हो एकैछिनपछि चाहिँ। अब पानी पर्ला पर्ला जस्तो भएको छ,
मौसमले साथ दिएन।
मौसमले साथ दिएन, तर हामी मौसमलाई च्यालेन्ज गर्ने मान्छे हो, हाम्रो टेन्सन छैन। सो हामी चाहिँ घुम्ने ठाउँ खोज्दै हिँडिरहेको छौँ। अब कता कता हो केही थाहा छैन है। गोजोको गुगल म्याप हेर्दै हिँड्दै गरिरहेछौँ। अब हेरौँ आज कहाँ कहाँ घुमिन्छ। मनोज दाइ चाहिँ अगाडि हिँडिरहनु भएको छ। यस गोजोमा चाहिँ यही ठाउँमा चाहिँ अलिकति क्राउडेड मान्छेहरू अलिकति रहेछ, अरू ठाउँमा चाहिँ सबै सुनसानै छ प्रायः। अब यसो घुम्ने ठाउँ हेरेर गएर ट्याक्क फोटो सोटो खिचेर चाहिँ अनि फर्किन्छ। मनोज दाइ कता कता छ त घुम्ने ठाउँहरू?
अब पुरानो कैदी खान जाने,
पुरानो कैदी खान जाने, अब कैदिनीहरू भएको ठाउँमा चाहिँ नजाने।
यहाँ कैद गरेर राखेको छ भने कैदीहरू अगाडि पुग्यो।
यो चाहिँ यस्तै छ है गोजो युरोपको नजारा। यो चाहिँ गोजोको टुरिस्ट प्लेस, गोजोको टुरिस्ट प्लेस। अनि हामी दुईजना चाहिँ नेपाली टुरिस्ट, सायद हामी दुईजना मात्रै होला अहिले नेपाली टुरिस्ट यहाँ। उकालो रहेछ त मनोज दाइ।
म्यापमा उकालो देखिँदैन भने उकालो देखिन्छ।
अँ, यो चाहिँ गोजोको पुरानो जेल है, भिक्टोरिया भन्ने ठाउँबाट चाहिँ ट्याक्क हामी घुम्दै घुम्दै हिँडेको पुरानो जेल किल्ला।
त्यही होला।
यो तल चाहिँ तल तल जाने ठाउँ नि रहेछ लिफ्टबाट होइन, कता जाने के थाहा छैन हामीलाई चाहिँ। यहाँ चाहिँ सिँढीबाट माथि जाने सेन्ट्रल जेल भन्छ। यो चाहिँ कताबाट जाने हो के गर्ने हो के थाहा छैन है। यो लिफ्ट ट्राई गर्ने, चाहिँ यस्तो ठाउँमा छ है लिफ्ट पनि यार। हामी चाहिँ सिँढी सिँढीबाट हिँड्दैछौँ। यो लिफ्टबाट चाहिँ हामी गएन है, अब बरु हिँडेर गयो भने ट्याक्क सबै कुरा देखिन्छ। लिफ्टबाट गयो भने खासै केही थाहा हुँदैन नि त।
है।
अँध्यारो रहेछ
भाँसिए चाहिँ के हो? भाँसिएर यस्तो हालेको के हो?
खै होला, टुरिस्टलाई सजिलो हुन्छ। उही यो चाहिँ जेलको अन्डरग्राउन्ड किल्लाको कताबाट जाने थाहा छैन, कहाँ पुग्ने थाहा छैन।
बाहिर निस्किने होला त्यताबाट पछाडिपट्टि।
माल्टाका पहिला पुर्खाहरूले के के दिमाग लगायो, कताबाट धुन्दुर बनायो।
यता बाहिर निस्किने हो क्या?
ठिक छ त, बाहिर निस्क्यो भने फोटो खिचौँला नि।
सुन्तला टिपेर खानुपर्छ क्या? पहेँलो गरेर बागेहरू त।
यता चाहिँ चौर सुन्तला रुखहरू रहेछ है। त्यो ठाउँ चाहिँ ट्याक्क हाम्रो मदिना जस्तो रहेछ, रावत जस्तो।
माथि
सबैजना मान्छेहरू चाहिँ हाम्रो दाईहरूसँग चाहिँ फोटो खिचिरहनु भएको। यता हुनुहुन्छ हाम्रो दुईजना दाई चाहिँ पछाडि। दाईहरूले हातले देखाइरहनु भएको छ यही ठाउँ हो घुम्ने भनेर चाहिँ देखाउनु भएको। चाहिँ हेर्नु कति ठुलो छ चर्च। पछाडि चाहिँ हाम्रो जनताहरू आइरहेछन्, विदेशी जनताहरू।
उता के को इन्ट्रान्स रहेछ हौ नि?
हाम्रो दाईहरू चाहिँ यहीँ छ है सबैजना, दुईजना दाई त्यहीँ छ। जाउँ न त हेरौँ। यो यति धेरै जनताहरूले चाहिँ फेरि मेरो फोटो खिचिरहेको छ है तलबाट। International visit church and building medical museum. यो चाहिँ टिकटको लागि रहेछ दाई, for children, senior citizen, admission free. यहाँनिर चाहिँ अब सबै म्युजियमहरू चर्चभित्र जानलाई चाहिँ टिकट रहेछ है, सिस्टम, टिकट सिस्टम रहेछ। तर हामी चाहिँ पैसातिर घुमिहाल्ने मान्छे परेन होइन, होइन मनोज दाइ?
भाइ हामी सब फ्रीमै हाल्ने
हामी एकदम फ्री खोज्दै हिँड्ने मान्छे हो। हामी चाहिँ टिकट किनेर चाहिँ घुमिँदैन है। यहाँ चाहिँ यसरी गरगहनाहरू यसरी सजाएर राखेको छ, लकहरू। माल्टाको सम्झना चिन्हको लागि चाहिँ यो झ्यालढोकाहरू। यो चाहिँ जसले आएर खाँदा नि हुन्छ है बाहिर चाहिँ। यो चाहिँ फ्री हो है, यहाँ घुम्न आउनेहरूलाई फ्री, वाइन ब्रेड फ्री छ। यो चाहिँ यस्तै गल्ली गल्लीहरू रहेछ, गल्ली गल्ली घुम्ने होइन। अब यता पनि गल्ली छ अगाडि, पछाडि चाहिँ हाम्रो तरुनीहरू आइरहेछ है। मनोज दाईको गर्लफ्रेन्ड रहेछ तिनजना। मनोज दाई गर्लफ्रेन्ड त धेरै बनाएर रहेछ तपाईँले,
है, म एकदम सिधा मान्छे।
तिनवटा गर्लफ्रेन्ड राख्ने हो त, पछाडि पछाडि लगाएर आइरहेछ तपाईँले। यो चाहिँ प्र्याक्टिकल म्युजियम, अघि त्यो हामीले टिकट हेरेको चाहिँ यहीँको लागि हो है, एउटा म्युजियमको। यो ठाउँबाट चाहिँ पुरै गोजो देखिँदो रहेछ है, ठाउँबाट चाहिँ ट्याक्क हेर्नु पुरै गोजो। तल चाहिँ तोपहरू राखेको छ, तोपहरू राखेको छ। पहिला पहिला लडाइँ हुँदाखेरि पड्काउनको लागि। पुरा गोजो चाहिँ यही हो है, पुरा गोजो चाहिँ यही हो। यहाँ चाहिँ चर्च फुल्ली अझ माथि हाइटमा गएपछि चाहिँ पुरै देखिन्छ होला सायद। यो खैरे खैरिनीहरूको ग्याङ चाहिँ मलाई मन परेन क्या, म जहाँ गएँ त्यतै पछि पछि लगाएर आउँछ।
त्यही स्टाइलमा
अघि त्यति आनन्दले बसिरहेको पुरै ग्याङ आएर हल्ला गर्न थाल्यो, त्यही भएर हामी चाहिँ अब अझ माथि जान थाल्यो होइन। माथि चाहिँ अब यताबाट जाने हो गल्ली गल्ली। म चाहिँ अहिले चाहिँ माल्टाको एकदम टप अफ the world भनेको गोजोको चाहिँ टप अफ the वर्ल्डमा छु होइन। यहाँबाट चाहिँ पुरा यतापट्टि चाहिँ पुरै ग्रिनेरीहरू छ होइन, अनि यतापट्टि चाहिँ चर्चको टुप्पाहरू, यतापट्टि चाहिँ खेतहरू छ होइन। अनि मेरो यो साइडमा चाहिँ गोजो छ। मान्छेहरू चाहिँ गीत गाएर ताली पनि गरिरहेछ। मनोज दाइ चाहिँ उता फोटोमा बिजी हुनुहुन्छ। गोजोको यति राम्रो छ कि ल्यान्डहरू, ग्रिनेरी ल्यान्ड छ कि यता चाहिँ पुरै एग्रिकल्चरहरू हुँदो रहेछ यो साइडमा चाहिँ। सो फाइनली गाइज हामी चाहिँ टपबाट चाहिँ अब फर्किन लागेको है। त्यो माथिको फोटोहरू भिडियोहरू चाहिँ खिचियो। अब घडेरी किन हेर्दै थियो डाँडातिर? सस्तोमा आएको छ अरे, सस्तोमा।
ओ त्यो टुप्पामा हुन्थ्यो अरे घडेरी यहाँ।
कुन त्यो टुप्पामा? हामी कोसँग कुरा गर्ने त्यो दुर्गा प्रसादसँग कुरा गर्ने कसो गर्ने त? हँ?
हुन्छ।
तपाईँलाई थाहै छैन, दुर्गा प्रसाद एकदम पहिला त जग्गाकै कारोबार गर्ने मान्छे हो त, अहिले पो राजनीतिमा लाग्यो त। दुर्गा प्रसादजी पहिला त जग्गाको त खुङ्खार मान्छे हो नि। सायद हामी दुर्गाजीसँग कुरा गर्छु होला अब जग्गाको विषयमा चाहिँ
यहाँ त तोप हान्ने दुलो रहेछ नि त नि।
हो र।
ठ्याक्कै त्यो घरको मान्छेलाई डाक्ने हाल्दो रहेछ नि त नि यहाँबाट त।
ओहो हो, ल है, यहाँ चाहिँ तोप हान्ने दुलो।
तोप हान्ने दुलो, तोप हान्ने दुलो।
कस्तो यो तोप पड्काउने दुलो त होइन जस्तो लाग्यो, यो यसो निगरानी गर्ने चाहिँ दुलो जस्तो लाग्यो। ल गाइजहरू, यो चाहिँ होटल पनि रहेछ यहाँनिर चाहिँ। अब यहाँबाट चाहिँ यसरी यसरी तल जाँदो रहेछ होइन ठाउँ होइन। अघि हामी आएको बाटो त्यही हो। अब यहाँबाट चाहिँ फेरि बस चढेर जानुपर्छ हामी। यो चाहिँ माथिबाट टपको यो साइडको भ्यू है, अहिलेको चाहिँ अर्को साइडको भ्यू, यो चाहिँ अर्को साइडको भ्यू। ग्रिनरी छ पुरै गोजो चाहिँ। यो अघि देखिहाल्नु भयो, अघि नै देखेको चर्चहरू यही हो। यो चाहिँ पहिलाको एउटा किल्ला है, किल्ला। यहाँ चाहिँ तोप सोप पड्काउने राखेर दुश्मन आउन राखेर चाहिँ भगाउने किल्ला हो। अनि त्यही हो, अब यो किल्ला चाहिँ भिक्टोरियामा रहेछ, पुरानो जेल। सो अब हामी चाहिँ यहाँबाट फर्किन्छ होला। माल्टामा आएर चाहिँ जिन्दगी चाहिँ एकदम झोले भएको छ मेरो, जता गए झोला बोकेर हिँड्यो होइन। त्यही हो। अब चाहिँ हामी फर्किँदैछौँ। अब अलिअलि फोटोहरू खिच्छौँ अनि फर्किँदा गर्दा त तर आज रात चाहिँ रातै पर्छ रुममा पुग्दाखेरि चाहिँ। हेरौँ अझ अब कति बेर स्पेन्ड गरिन्छ। यहाँ चाहिँ क्याफे रहेछ, तर आज क्याफे पनि बन्द भइसकेको रहेछ है। आज अलिक चिसो चिसो भयो अहिले बेलुका आएर मौसम। कस्तो भयो त मलाई चाहिँ आजको ट्राभल? ठिकै भयो,
ए आज धुम्म घुम्ने धुम्म।
रमाइलो भयो नि त। सो मुइयाहरू चाहिँ हाई पनि भन्दैन यार।
ठ्याक्कै एउटा रोटी पकाएर आइएछ नि, टाढा घुमेको यहाँ।
हँ, फाइनल्ली अब हामी चाहिँ फर्किन लाग्यो है।
के आउँछ ल।
अघि चाहिँ हामी अब हर्क दाई र रवि दाई हुनुहुन्छ यहाँ चाहिँ दुईजना, हर्क दाई रवि दाई पछाडि। अब हामी चाहिँ अब फर्किन लाग्यो। अघि चाहिँ हामी लिफ्ट चढेको थिएन, अब चाहिँ हामी चाहिँ लिफ्ट चढ्यौँ होइन। अब लिफ्ट चढेर यस जिरो हो।
के झन् जिरो मात्रै होला।
अब चाहिँ हामी लिफ्ट चढेर गएर टोइलेट जान्छौँ। फाइनल्ली अब टुरिस्टहरू चाहिँ अहिले सबै फर्किन थालिसक्यो है। चिसो चिसो मौसम भएको कारणले गर्दा चिसो चिसो छ अनि हल्का अँध्यारो अँध्यारो हुन लाग्यो। अब स्ट्रिट फुडहरू पनि सबै बन्द हुन थाल्यो। अब हामी पनि ट्राभलिङको लागि चाहिँ 2 घन्टा अझै लाग्छ। सो समथिङ हामी अराउन्ड 8 ओ क्लक चाहिँ हामी पुग्छौँ। एराउन्ड 8 ओ क्लक चाहिँ हामी रुममा पुग्छौँ। ल गाडी चाहिँ लागिरहेको रहेछ, अब हामी चाहिँ गाडी चढेर जान्छौँ। बस पार्क आइपुग्यो, अब गाडी चढ्नै जाने। यही गाडी हो, यही गाडी हो, चढ्नै जाने।
फेरि यताबाट जाने फेरि।
ल फेरि जाने गाडी चाहिँ यो रहेछ है, यता लागिरह। ले फर्किन चाहिँ टिकट लिइसक्यो होइन। €4.65 पर पर्सन पर्दो रहेछ टिकट चाहिँ। ए अब गोजो फेरिबाट चढ्नलाई हामी निस्किसक्यो। यो चाहिँ लाइन थियो है, अघि जस्तो थियो गोजोको त्यस्तै आइसक्यो है। अब चाहिँ त्यहाँबाट चढ्छौँ हामी। ल फाइनली गाइज हामी चाहिँ फेरि बोट चढिसक्यो। अब चाहिँ बाहिर बस्न सकिँदैन, अब चाहिँ पुरै पानी परेको छ, अब चाहिँ बाहिर बसिँदैन।
सो यो चाहिँ सिपभित्र है, भित्रको waiting area plus restaurant area. अघि चाहिँ हामी चाहिँ बाहिर बसेर गएको थियो, अहिले चाहिँ पानी पऱ्यो, त्यही भएर भित्र बसेको। म चाहिँ यहाँ साइडको चाहिँ मेरो चाहिँ पानी परेको छ बाहिर, त्यही भएर चाहिँ हामी अहिले चाहिँ भित्र बसेको। सो हामी चाहिँ फाइनली निस्किसक्यो है। बस चाहिँ ट्याक्क बस चढ्ने अनि जाने। बसहरू लागेको चाहिँ छैन, हेरौँ, गाह्रो छ। सो गाइज, आउँदा आउँदै रात पऱ्यो है। अब अहिलेसम्म हेरेर साथ दिनुभएको छ भने चाहिँ सबैलाई thank you, धन्यवाद। अब चाहिँ यो भ्लग चाहिँ म आज चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। रात पनि पऱ्यो, पानी पनि परेको छ। अब चाहिँ रुममा गएर खाना बनाएर धन्यवाद। च्यानललाई यतिसम्म यहाँसम्म हेरिरहनु भएको छ भने चाहिँ thank you, subscribe गरेर जानु होला। Bye bye.